अनुदानमा पाएका अथवा कि खरिद भएका मेसिनहरूको केसमा चाहिँ यो बढी यस्तो समस्या आएको हो कि भन्ने मलाई लाग्दछ। र त्यतिखेर सबै प्रोक्युरमेन्टका प्रोसेसहरू, ग्यारेन्टीका कुराहरूमा अलिक हामीले पनि अब अनुदान पायौँ, धेरै सस्तोमा पायौँ भनेर त्यति यसका ग्यारेन्टी वारेन्टीका कुराहरू र क्वालिटीका कुराहरूमा अलिक हामीले पनि ध्यान दिनुपर्ने हो कि भन्ने जस्तो पनि लाग्छ मलाई। के हो यो पनि सुन्न पाऊँ यहाँहरूबाट।
यो हाम्रो भनाइ छ नि, मुफ्तमा पाएको घोडाको दाँत हेर्न आवश्यक छैन भनिन्छ। अब त्यस्तै मान्यौँ कि, तर मुफ्त भनेर अनुदान भनेको पनि तपाईँ हामीले तिरेको ट्याक्स कै पैसा नेपाल सरकारले दिने अनुदान याद रहोस्, त्यो अनुदान भनेको पनि हजुर हामीले बुझाउने कर ट्याक्सकै पैसाबाट आउने भावनाले त्यसको पनि गुणस्तरीयको सुनिश्चितता गर्ने गराउने चाहिँ तपाईँ हामी अनुदानमा प्राप्त गर्नेको पनि जिम्मेवारी हो भन्ने कुरो सरले अघि व्यक्त गर्नुभयो। हामीले सुरुमै यो वस्तु अनुदान दिँदैछौँ भन्दाखेरि कुन गुणस्तरको, कस्तो, यसमा तालिम छ कि छैन, तालिम बिनाको चिज ल्याएर हामीले के गर्ने भन्ने जागरुकता चाहिँ यहाँहरूमा पनि हुनुपर्दछ भन्ने आग्रह पनि गर्दै अब अर्को उपकुलपतिज्यू पनि यसै विषयको विज्ञ हुनुहुन्छ, फुड टेक्नोलोजीको भीष्म पितामह भन्दा हुन्छ उहाँलाई, होइन? र अर्जुन चाहिँ फुड टेक्नोलोजीको अर्जुन चाहिँ हाम्रो कोशी प्रदेशको इन्चार्ज पनि उहाँ फुड टेक्नोलोजिस्ट नै हुनुहुन्छ। अब सौभाग्यवश उहाँ यहाँ आइजाइ पनि गर्नुहुन्छ। अब तपाईँले आफ्ना अचारलाई भण्डारण गर्ने विषयमा चाहिँ उहाँसँग धेरै ज्ञान सिप लिन सक्नुहुन्छ, उहाँले यहाँलाई सुझाउनुहुन्छ। सम्भवतः मार्केटिङ स्ट्राटेजी पनि कसरी मार्केटसम्म पेनेट्रेट गर्ने, ब्रान्डिङ कसरी गर्ने तपाईँको प्रडक्टलाई, अमेरिकासम्म त यसै पुर्याइसक्नु भएको रहेछ, एक किसिमले हेर्दाखेरि त रकेट उडि नै सक्यो। अब तर घर घरमा कसरी पुर्याउने भन्ने कुरा चाहिँ अलि पेचिलो विषय छ। त्यसमा पक्कै पनि हाम्रो राकेश कुस्मा सरले तपाईँलाई एकदमै उपयोगी सरसल्लाह दिनुहुन्छ भन्ने म अपेक्षा गर्छु, है त म्याडम? हस् हस्, धन्यवाद। अब
समस्याहरू चाहिँ हाम्रो शाखा प्रमुख सरले राखिसक्नुभयो धेरै नै। त्यसमा पनि अब मैले चाहिँ अलिकति जोड्न चाहेँ, यो हाम्रो उत्पादित भएको चाहिँ खाद्यान्न वस्तुहरूलाई चाहिँ गुणस्तर नियन्त्रण गर्नका लागि अलिकति सम्बन्धित स्पेसिफिक मान्छे चाहिँ हुनुहुन्न पालिकामा, हो त्यो पनि एउटा समस्या जस्तो लाग्छ मलाई चाहिँ। अब कृषिहरू उत्पादन भएको उहरू चाहिँ कति मात्रामा विषादी के के छ हो त्योहरू पनि परीक्षण गर्ने उहरू छैन। त्यही हो हाम्रो समस्या चाहिँ।
यहाँको भेराइटी चाहिँ रुचाउँदै रुचाउनुहुन्न कि। हामीले धानको त्यो बिउ बाँड्दाखेरि पनि हामीले 1601, 1602 यस्तो भन्यो पनि त्यो किसानहरूले नै रुचाउनुहुन्न कि। त्यो भेराइटी नै होइन, त्यो त झापामा यता फल्दै फल्दैन, त्यसको उत्पादन चाहिँ हुँदै हुँदैन भनेर त्यस्तो खालको कुरा आउँछ होइन। अनि अर्को कुरा चाहिँ रोग किरा व्यवस्थापन गर्दाखेरि हामीलाई एकदमै फिल्डमा पनि अथवा शाखामा पनि समस्या भइरहेको कुरा हुन्छ होइन। सम्पूर्ण रोग किराहरू त हामीले आँखाले देखेर छुट्याउन सकिँदैन, त्यसको लागि पनि मेसिनहरू पनि लगभग केही पनि छैन नै भन्दा हुन्छ होइन। हामी चाहिँ यता अरू अरू प्रविधितिर धेरै माथि जानुभन्दा पनि सुरुमा नै माटो व्यवस्थापनदेखि लिएर अगाडि बढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, धन्यवाद। तपाईँले थोरै बोल्नुभयो तर।
कृषि क्षेत्रमा किसानहरूसँग राय सल्लाह सुझाव योजनाहरू माग गर्छौँ। ती योजनाहरूलाई पालिकामा ल्याएर प्राथमिकीकरण गरेर हामी कृषि क्षेत्रका योजनाहरू निर्माण गर्छौँ र त्यही अनुसार किसानको डिमान्ड अनुसारका के कुरामा हामीले सब्सिडी दिनुपर्ने हो, कुन कुन यन्त्र उपकरणहरू दिनुपर्ने हो, हामी त्यसरी अहिले चाहिँ प्रवेश गरिरहेछौँ। किसानले जे माग्नुहुन्छ त्यही अनुसार नै हामी अगाडि बढिरहेका छौँ।
हाम्रो धानको मूल्यमा इन्डियाको चामल पाइन्छ र हामीले उत्पादन गरेर व्यापारीले पोहोर स्टक गरेका धान अहिले बिक्री भएको छैनन्, जो कि त्यो मूल्य आज हिजो उसले किनेको भन्दा 400 रुपियाँ घटी क्विन्टलमा छ आज।
तर मेन समस्या।
एउटा चाहिँ मुख्य समस्या मैले देखेको चाहिँ के छ भने जसले यो खेतीमा काम गर्छ किसानले, त्यसले चाहिँ जानेको छैन। अनि जो जान्नुहुन्छ खेती तपाईँहरू चाहिँ भ्याउनुहुन्न। अब खेती जान्ने र खेती गर्ने बिचको ज्ञान चाहिँ मिलाउने ठाउँ होला भन्ने लाग्छ मलाई, होइन?
भएका प्रविधिहरू, रिसर्चहरू, त्यसबाट भएका राम्रा उपलब्धिहरूलाई चाहिँ हाम्रोमा त्यो पनि लागू गरौँ भन्ने खालको चासो पनि छ यहाँ। यो डेभलपमेन्टमा ती कुराहरू हुन्छन् पनि। मैले यहाँहरू समक्ष यो अनुरोध गर्न चाहेँ। अब हामी गौरादह नगरपालिका हजुरहरूसँग सहकार्यमा छौँ, त्यो निरन्तर रहिरहनेछ। यहाँ मैले अब अलिकति समयसम्म रहन सकिनँ, त्यसको लागि क्षमा प्रार्थी पनि छु। हस्, धन्यवाद। यति कुरा राख्दै म बिदा।
यहाँको समग्रमा मैले यो आजको अन्तर्क्रिया कार्यक्रम यसको उद्देश्य मुताबिक धेरै सफल भएको पाएँ। हामीले एक्चुअली हाम्रो यो धरानमा नास्टको प्रदेश कार्यालय छ। त्यो कार्यालय भन्नाले एडमिनिस्ट्रेटिभ मात्रै होइन कि त्यो अनुसन्धान केन्द्र, विशिष्टीकृत अनुसन्धान केन्द्र भनेर नै स्थापित छ। यो हालसालको डेभलपमेन्ट हो र यसले विशेष गरेर कोशी प्रदेशमा कृषि र खाद्य प्रविधिजन्य क्षेत्रको चाहिँ विकास गर्ने यसको चाहिँ मूलभूत उद्देश्य यही यो हो। र आज हामीले चाहिँ झापा जिल्लाका साना किसानहरू, साना उद्यमहरू, खाद्य उद्योगहरूको प्राविधिक समस्या के के रहेछ, प्रविधिजन्य समस्याहरू के के रहेछ र त्यसमा नास्टले के के गर्नुपर्ने रहेछ र त्यसअनुसार चाहिँ योजना बनाउनको लागि त्यसको लागि चाहिँ एउटा सर्वेक्षण जस्तो कार्यक्रम हो यो। र उद्देश्य अनुरूप हामीले धेरै यहाँहरूबाट धेरैबाट सुन्यौँ, सबैले इन्ट्रेस्ट लिएर बोल्नुभयो, सबैले नै जानकारीहरू दिनुभयो आफूले भोगेका समस्याहरू र कस्तो हुनुपर्ने भन्यो। हामी यो आर्थिक नीति नियममा चाहिँ सिधै संलग्न छैनौँ, यहाँहरूले बुझ्नुहुन्छ यो विज्ञान र प्रविधिको काम गर्ने संस्था हो। तथापि हाम्रो संस्थाको राष्ट्रका, राज्यका, सरकारका विभिन्न अङ्गहरूसँग सिधा वा अप्रत्यक्ष सम्बन्ध रहन्छ र त्यहाँ पुर्याउनु पर्ने कुराहरू हामी त्यहाँ निश्चय नै पुर्याउँछौँ र प्लिड गरिदिन्छौँ। तर हामीले चाहिँ विज्ञान हामी नितान्त हामीले गर्नुपर्ने कार्यक्षेत्रभित्र रहेर गर्ने हो। र यहाँहरूलाई मैले दुई चार शब्दमा भन्नुपर्दा निश्चय नै यहाँहरूकोबाट सङ्कलन भएको हाम्रो जुन जानकारीहरू हो, समस्याहरू जुन हामीले पहिचान गरेका छौँ तिनीहरूको हामीले अध्ययन गर्नेछौँ र जुन जुन सम्भावनाहरू छ त्यसमा हामी अवश्य नै काम गर्नेछौँ र सहयोग गर्नेछौँ। त्यो कृषि व्यवसायसँग सम्बन्धित होस्, खाद्य व्यवसायसँग सम्बन्धित होस्, तिनीहरूलाई हामी अब अफिस फर्केर राम्रोसँग अध्ययन गरिकन प्रतिवेदन तयारी गरिकन हामी गर्नेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई मेरो वचनबद्धता प्रकट गर्न चाहन्छु। यहाँहरू सबैलाई यस कार्यक्रममा सहभागी हुन दिनुभएकोमा म नासको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। कार्यक्रम सञ्चालन नास्टको प्रविधि संकायका प्रमुख मुख्य प्राविधिक अधिकृत डाक्टर सुरेश ढुङ्गेलज्यूले सञ्चालन गरिराख्नु भएको छ र उहाँलाई सहयोग गर्नको लागि यहाँ विशिष्ट अनुसन्धान केन्द्र कोशी प्रदेशका वरिष्ठ प्राविधिक अधिकृत राकेश कुस्मा हुनुहुन्छ र त्यसै गरिकन नासबाट आउनुभएका प्राविधिक अधिकृत सरोज कोइराला हुनुहुन्छ र बाँकी सबै सङ्कलन गर्ने सूचनाहरू, समस्याहरू सङ्कलन गर्ने, लेख्ने, टिपोट गर्ने, प्रतिवेदन तयार गर्ने कामलाई उहाँहरूले पुरा गर्नुहुनेछ। र अघि भने जस्तै यहाँहरूको सकेसम्मको प्रविधिजन्य समस्याहरू अब मैले अहिले नै यो यो भनेर भन्दिनँ, चाहे त्यो अकबरे खुर्सानीलाई अलिक धेरै दिनसम्म नबिग्रिने गरी राख्ने प्रविधिको तालिम दिने कुरा होला, मेसिन औजारसँग सम्बन्धित केही कुराहरू होला, यी कुराहरूमा हामी जस्तै।
यसमा चाहिँ हामीले स्रोत बिउ, खास गरी खाद्यान्न बालीहरूको स्रोत बिउ धान, मकै, गहुँ, तोरी लगायत हाम्रो चाहिँ नि माछाको हैन, हाम्रो भुराहरू, त्यस्तै बङ्गुरको पाठापाठी, कुखुराको, खास गरी कुखुरामा पनि गिरिराजा, साकिनी र अहिले चाहिँ नि हाम्रो टर्की तिनवटा चाहिँ नि कुखुराहरूको चल्लाहरू पनि हामीले चाहिँ कृषकहरू उपलब्ध गराउँदै आएका छौँ भने।
भन्दाखेरि चाहिँ खालि पोइजनिङको समस्या के यत्तिकै पशु मर्यो, चराउन लगेको थिएँ, 81 पशु मर्यो भन्ने कुरा आउँछ। र यो चाहिँ हामीले आफ्नो नलेज को उसमा उहाँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो जति पनि यो फर्टिलाइजर छ नि विषादी, यो एकदमै विषादीको मात्रा चाहिँ कति लाउने के लाउने भन्ने किसानसँग जानकारी नभएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब चरन क्षेत्रमा लाँदाखेरि त्यो घाँस खाइदिन्छ र त्यसको कारणले चाहिँ यो पोइजनिङको केसमा चाहिँ पशु वस्तुको चाहिँ मृत्यु दर एकदमै हाई रेटमा छ। र यसै कारणले चाहिँ।
त्यो प्रोडक्सनको अमाउन्ट चाहिँ के हो त कम भएको हुनसक्छ भन्यो। अब हजुरले बनाइसके ड्राइङ गर्न अगाडि है, त्यो चाहिँ ड्राइङ गर्न अगाडि जब सुकाउन, जब ल अब कति दिन राख्नुहुन्छ, एक हप्ता 8-9 दिन राख्नुहुन्छ घाममा। त्यो राखिसके पछाडि तपाईँले एकपल्ट खुल्ला निकालेर जब हामी सुकाउँछौँ नि, सुकाउन अघि चाहिँ हजुरहरूले त्यो लिटमस पेपरले सानो डुबाएर हेर्नुहोस्, झोल त त्यहाँ छँदैछ। त्यो झोल त्यहाँ हुँदाखेरि त्यो कलर अनुसार 4को अराउन्डमा छ भने त्यो अमिलोपना पुग्छ, त्योभन्दा थोरै माथि हुन गयो भने चाहिँ अमिलोपना बढ्दै जान्छ कि सम्भव।
भन्ने त धेरै भने धेरै गरे, तर भनेर हुँदैन, गरेर उदाहरणीय काम गर्नुहोस्। यसमा म विश्वास छु यो हुन्छ नै। तपाईँ सबैलाई रिक्वेस्ट के गर्छु नि, हामी साधारण किसानमा पनि ज्ञान छ, तपाईँसँग पनि ज्ञान छ, होइन, अरू नार्कमा पनि ज्ञान छ। यो सबैलाई समायोजन गरेर लैगयो भने अलिक छिटो विकास हुन्छ। जसरी पानी कुरा।
यसको डोज बढी भयो भने चिर निन्द्रा लाग्छ होइन। त्यही निन्द्राको औषधि 10 ट्याब्लेट एकैचोटि खाइदियो भने चाहिँ चिर निन्द्रामा जान्छौँ, जय सियाराम, सकिन्छौँ हामी होइन। त्यसका थुप्रै उदाहरणहरू छन्। त्यो सर्कुलेट हुने चिज, त्यो चक्रमा चल्नुपर्ने चिजलाई ब्लक गरियो भने चाहिँ त्यसले मृत्यु निम्त्याउँछ। जसरी ब्लड नभइकन हामी रगत बढाउँछ भनेर भिटामिन खान्छौँ, औषधि खान्छौँ, अनि रगत कुद्ने नलीमा चाहिँ कोलेस्टेरोल बढेर ब्लक गरिदियो भने चाहिँ हामी फेरि परमधाम हो, रगत बढेर चाहिँ हुन्छौँ। त्यस कारणले हरेक कुराको सन्तुलन चाहिँ आवश्यक छ भन्ने उहाँको जिस्ट कुरा चाहिँ त्यो छ। हामी नयाँ ज्ञान पुरानो ज्ञान भन्ने कुरा पनि ठुलो, सरकार निजी क्षेत्रको पनि कुरा यहाँ त्यति धेरै फरक देख्दिनँ मैले, सबैले गर्न एउटै।
प्रविधि भन्नाले हामीले चाहिँ अहिले सोलरको कुरा गर्नुभएको छ होला, सोलर सिस्टममा यसले चाहिँ के गर्छ भने तपाईँको हामीले सिँचाइको निमित्त हामीले जति विद्युत इनर्जीहरू खर्च चाहिने हो त्यो इनर्जी चाहिँ सोलरबाट प्राप्त गर्ने हो। सोलरबाट प्राप्त गरेको इनर्जीको लागि सोलर प्यानल राख्नुपर्ने हुन्छ। तर सोलर प्यानल राख्दाखेरि फेरि उर्वरा भूमिहरू चाहिँ बाली नलाग्ने भयो, त्यसले नोक्सान हुने भयो। र यो प्रविधिबाट चाहिँ बाली पनि लगाउन सकिने, ऊर्जा पनि त्यहाँबाट प्राप्त गर्न सक्ने दुईवटा कुरा हुन्छ। त्यसमा चाहिँ सोलर प्यानलको मुनिबाट बाली लगाउन सक्ने, त्यसको चाहिँ अनुसन्धान हो यो, र चाहिँ सिँचाइ पनि गर्न सक्ने, र त्यसबाट उब्रेको ऊर्जाहरूलाई चाहिँ फेरि एनडिएको उसमा चाहिँ जडान गरेर हामीले चाहिँ पैसा आर्थिक पनि कलेक्सन गर्न सक्ने। र यो चाहिँ अहिले अनुसन्धानको रूपमा अथवा यो प्रयोगात्मक हिसाबमा हेर्नलाई हामीले सुरु गरेका छौँ नास्टको सहयोगमा। अब यसबाट भयो भने प्रत्येक किसानहरूले आफ्नो खेतबारीमा सोलर प्यानल जडान गरेर त्यहाँबाट ऊर्जा निकालेर सिँचाइको पनि आवश्यकता पुरा गर्ने, त्यहाँदेखि इनर्जी पनि उत्पादन गरेर घरमा विद्युत पनि बाल्न सक्ने, त्यसमा चाहिँ ब्याट्री राखेर, भएन भने विद्युत प्राधिकरणलाई त्यो बिक्री गरेर त्यसबाट पनि गर्न सक्ने भनेको यस्तो फाइदा। यसमा चाहिँ नोक्सान भन्ने कुरा छैन, पहिला लगानी चाहिँ अलिकति लाग्ने मात्रै हो, फाइदै फाइदा छ। र अहिले हामीहरूले गर्दामा यो प्रविधि कुन कुन प्रविधि चाहिँ कृषकहरूको लागि उपयुक्त हुन्छ भनेर नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानसँग चाहिँ सहकार्यमा धेरैवटा अनुसन्धान गर्दैछौँ। बालीमा पनि अनुसन्धान गर्दैछौँ, प्रविधिमा पनि। अब त्यहाँदेखि मल खर्नको लागि ड्रोन प्रयोग, त्यहाँदेखि तपाईँको सिँचाइको लागि पनि अब अहिले यही नमुना खेतीमा हामीले अर्को प्रविधि जडान गर्दैछौँ 5 करोडको उसमा। त्यसले चाहिँ कोठेमा बसी बसी अनलाइन सिस्टमबाट सिँचाइ हुन्छ र सेन्सर सिस्टमबाट चाहिँ कुन गरामा कति पानी छ भन्ने कुरो थाहा हुन्छ। पानी सुक्यो भने त्यहाँ कोठेमा बसेर फल्नु गरामा सुकेको छ, त्यसको पाइपलाइन सब बिस्तारो ठेक्का लागिसकेको छ। अब एक वर्षभित्रमा त्यसको परिणाम पनि देखिन्छ। र हामी यो खालको प्रविधि चाहिँ एउटा नमुनाको रूपमा यहाँ गरेर अनि यसको चाहिँ सबै वार्डमा पुर्याउने, यस्तो खालको प्रविधि पुर्याउनेमा लागेका छौँ।
जस्तो यो सेन्सरको कुरा गरिराख्दाखेरि घरबाटै बसी बसी डिजिलाइट सिस्टमबाट चाहिँ हामीले कुन खेतमा कुन गरामा कति पानी छ त्यसलाई नियन्त्रण कहाँबाट गर्ने भन्दा पनि घरैबाट गर्न सक्ने एउटा जुन प्रविधिको एउटा इस्टाब्लिस हुन आँट्दैछ, त्यो चाहिँ नमुनाको रूपमा पहिलोचोटि चाहिँ कुन क्षेत्र या कुन एरियालाई?
यहाँ अहिले यही नमुना खेतीको जुन 80 बिघा प्लान्ट छ, यो 80 बिघामा हामीले त्यसलाई प्रयोग गर्दैछौँ अथवा बनाउँदैछौँ। त्यो बनाइसकेपछि त्यो कतिको सक्सेस हुन्छ, नेपाल सरकारको अनुदान हो, नेपाल सरकारको समन्वयमा चाहिँ हामीले त्यसलाई जडान गर्दैछौँ। त्यो अब यो प्रविधि जडान भइसकेर हामीहरू यहाँ कति सक्षम हुन्छ त्यस पछाडि मात्रै प्रत्येक वार्डमा टोलमा कृषकहरूको घरमा पुर्याउन सकिन्छ।
गौरादह नगरपालिका प्राङ्गणमा नेपाल सरकारका विशिष्टकृत अनुसन्धान केन्द्र नास्ट र नार्कको कार्यक्रम नमुना खेतीको यो हलमा चलिरहेको छ। म सर्वप्रथम यो कार्यक्रमलाई व्यवस्थापन गर्न, यो कार्यक्रमको अन्तर्क्रियामा सामेल हुन उपस्थित हुनुहुने नास्ट प्रमुख, नार्कबाट पाल्नुहुने पूर्व क्षेत्रीय निर्देशनालय कृषि निर्देशनालय प्रमुख र यो नास्टसँग र नार्कसँग सम्बद्ध भएर यो गौरादह नगरपालिकालाई प्रविधि हस्तान्तरणका निम्ति पाल्नुहुने सम्पूर्ण प्राविधिक विशिष्ट वैज्ञानिकज्यूहरू सब र यस कार्यक्रममा उपस्थित हुनुहुने गौरादह नगरपालिकाका प्राविधिक, यस कार्यक्रमलाई अन्तर्क्रियात्मक ढङ्गले आफ्ना विचार राख्न उपस्थित हुनुहुने किसान दाजुभाइ दिदीबहिनीमा नमन गर्न चाहन्छु। हामीले खास गरिकन यो कार्यक्रम विभिन्न विषयहरू यहाँ उठेका छन्। हामी यो 2 वर्ष र 3 वर्षदेखि 79 सालमा हामी म दोहोरिएर निर्वाचन भएका र अरू सिङ्गल समयमा निर्वाचित भएका सदस्यहरू गौरादह नगरपालिकालाई यो देशका रिसर्च सेन्टरहरू कसरी गौरादह नगरपालिकामा ल्याउन सकिन्छ र यसका प्रविधिहरू गौरादह नगरपालिकामा कसरी भित्र्याउन सकिन्छ भन्ने खोजी गर्दै गर्दै गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो मेन उद्देश्य भनेको के हो भने गौरादह नगरपालिकाभित्र नेपाल सरकारका अङ्गहरू, कृषि क्षेत्रमा काम गर्ने, विज्ञानको क्षेत्रमा काम गर्ने निकायहरू यसको बाली उत्पादन, खाद्य उत्पादनमा बढीभन्दा बढी उत्पादन कसरी गर्न सकिन्छ र हामीलाई त्यो टेक्नोलोजी यहाँ ल्याउनको निम्ति के के काम गर्नुपर्छ र हाम्रा प्राविधिकहरूलाई दक्ष बनाउने र हाम्रो क्याम्पसबाट उत्पादित विद्यार्थीहरूलाई कसरी कृषि क्षेत्रमा चाहिँ लाउन सकिन्छ भन्ने उद्देश्य राखेर हामीले कार्यक्रम अगाडि सार्यौँ। र दुईटै संस्थाहरूले नेपाल अधिराज्यको एउटा मात्रै पालिका जसले नार्क र नास्टसँग सम्झौता गरेर प्रविधि त्यो पालिकामा प्रविधि भित्र्याउन के के गर्नुपर्छ भन्ने कामका निम्ति हामीले आफ्नो प्रतिबद्धता जाहेर गरेका छौँ र सम्बन्धित अनुसन्धान केन्द्रहरूले पनि हामीलाई एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यो प्रतिबद्धता जाहेर गर्न आज हामी यो अन्तर्क्रियात्मक कार्यक्रम किसानहरूका समस्याहरू के हुन् र प्रविधि कुन खालको चाहिँ यहाँ ल्याउँदाखेरि यहाँका किसानहरूको हित हुन्छ भन्ने कुराको अन्तर्क्रियात्मक कार्यक्रम आजको मूल उद्देश्य हो। किसानले हाम्रो खेतमा बाली जुन चाहिँ परम्परागत खेतीबाट हामी चाहिँ उत्पादन गर्दैछौँ, त्यो बालीलाई बढीभन्दा बढी उत्पादन गर्ने उपाय के के हो? भोलि बजारीकरणको कुरा खोजौँला, तर आज अरू संसारका मुलुकहरूले चाहिँ आविष्कार गरेका विज्ञान र प्रविधिका कुराले यति धेरै फड्को मारेका छन् भने हामी किन सक्दैनौँ, हामीसँग त्यो प्रविधि छैन र भन्ने कुराको हाम्रो प्रश्न हो। हामीसँग रहेछ यी सबै खालका प्रविधिहरू, हामीसँग हुँदाहुँदै पनि हामीले त्यो काम किन गर्न सकेनौँ भन्ने कुराको खोजी गरेपछि एउटा चाहिँ नेटवर्कको अभावको कारणले हामीले त्यो काम गर्न सकेनौँ। हामीले रिसर्चको रूपमा खास मेन सेन्टर, अनुसन्धानको मेन सेन्टरको रूपमा नमुना खेतीलाई रोज्यौँ र अरू वार्डहरूमा त्यसको फोकल पोइन्टको रूपमा अगाडि बढ्ने गरी कार्यक्रम अगाडि लाने गरी हाम्रो चाहिँ कार्यक्रम तय भएको छ। आर्थिक रूपमा हामीलाई त्यो अघि चाहिँ के उठेको थियो, अलिअलि पैसाको अभाव हुन्छ कि भन्ने, त्यो अभाव हामीलाई छैन।
हामी काममा कतिको जिम्मेवारी छौँ भन्ने कुराको चाहिँ प्रमुख कुरा हामीले बेहोरेका छौँ। कामप्रतिको उत्तरदायित्व यदि पुरा गरियो भने हामीले जे चिजहरू हिजोदेखि आजसम्म जे चिजहरू चाहिँ अघि दराई सरले भन्नुभएको छ, हामी के के कुरामा अनुसन्धान गरिरहेका छौँ, अनुसन्धान भएका र उन्नत खालका चिजहरू हाम्रो पालिकाले लागू गर्दै गरेर जाने।
पोटासको। त्यसमा डिएपी सिफारिस सिफारिस दिनुपर्छ।
अब त्यहाँको फोकल पोइन्ट यहाँ रहनुहुन्छ।
पोटास र डिएपी सिफारिस दिनुपर्छ।
अब हामी नाससँग त हाम्रो एक खालको कार्यक्रम सेड्युलै बनिसकेको छ।
युरिया मात्रै छ सानो।
नार्कसँग पनि हामी एउटा सेड्युल बनाउँछौँ, त्यो सेड्युल बनाएर केन्द्रमा पठाइदिनु भन्नुभएको छ इडी सरले।
युरिया नै चाहिँदैन, त्यही
हामीलाई हेर्ने क्षेत्रीय निर्देशनालय नै हुने रहेछ।
भन्नुभयो।
हामी गौरादह नगरपालिकाको तर्फबाट नार्कसँग पनि हामी एउटा चाहिँ कार्यक्रमको सेड्युल बनाउँछौँ र त्यो सेड्युल अनुसार एकजना प्राविधिक कुन कुन सेक्टरको, उहाँ चाहिँ त्यहाँ जैविक मलको पनि हुनुहुँदो रहेछ, उहाँ टाइकोटरमा यहीँ बनाइदिन्छु भन्नुभयो।
हामी त्यहाँ।
मैले चाहिँ टाइकोटरमा यो 2-3 वर्षदेखि ल्याउने गरेका थिएँ इटरी ल्याबबाट। यहीँ भयो भने त्यो उता गइरहनु परेन, हामी उहाँबाट थोरै पाउँथ्यौँ, यहाँबाट धेरै उत्पादन गरेर हामी वडाभरि चाहिँ लान सक्छौँ। यी चिजहरू हामी यहाँ उत्पादन गर्छौँ र उत्पादन गरेर आधुनिक खालका बिउ, नयाँ बिउहरू जुन खेतमा परम्परागत प्रयोग गर्दै गरेका 8 पुस्ता 10 पुस्ताका बिउहरू छन्, ती पुस्तालाई विस्थापित गरेर पहिलो पुस्ताका बिउहरू चाहिँ हामी खेतमा लाने र हाम्रो चाहिँ यहाँ तोरीको एउटा डेमोन्स्ट्रेसन छ, मकैको त्यहाँ चल्दैछ। हामी यो दुईटा तोरी एउटा पहिलो सुरुमा प्रयोग भएकै जात छ एउटा, अरू बाँकी रहेका 5वटा जातहरू यहाँ चाहिँ तोरी बालीले यो यसको चाहिँ डेमोन्स्ट्रेसन गरेको छ। यदि यो तोरी विगतको तोरीको भन्दा राम्रो भयो भने हामी त्यो तोरी गौरादह नगरपालिकामा सुरु गर्छौँ। केही दिन पछाडि तोरी बालीबाट यसको प्रमुख तोरी बाली तेलहन बालीको प्रमुख नै आउँदै हुनुहुन्छ, उहाँले पनि त्यसको कार्यक्रमको सेड्युल तयार गरेर आउँदै हुनुहुन्छ र हामी गौरादह नगरपालिकाका 3टा ठाउँमा तोरी बाली सम्बन्धीको एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम पनि राख्छौँ र आज लामो समयसम्म यो अन्तर्क्रियात्मक कार्यक्रममा उपस्थित भएर सबै किसानहरू यहाँ जसरी आफ्नो विचार राख्नुभएको छ, यो जुन ढङ्गले चासो राखिदिनु भएको छ, वैज्ञानिकहरू विशिष्ट वैज्ञानिकहरू उपस्थित हुनुभएको ठाउँमा आफ्नो विचार राखिदिनु भएको छ। यस बेला गौरादह सिंह गौरादह नगरपालिकाको तर्फबाट सम्पूर्ण कृषक तथा उपस्थित महानुभावहरूलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।